साहित्य अकादमी पुरस्कारले पुरस्कृत विभिन्न सङ्घ संस्था भारत लगायत नेपाल, भुटान आदि आदिबाट साहित्यिक संस्थाबाट सम्मानित र पुरस्कृत भइसकेका आदरणीय वयोवृद्ध श्रीमान केबी नेपाली सर पनि हामीमाझ हुनुहुन्छ। आज उहाँकै बिन्दुलाई 146औं अङ्कलाई मदन ओझा, कवि मदन ओझा, गीतकार मदन ओझाको एक विशेष अङ्कको रूपमा आज यो बिन्दुको यो अङ्क विमोचन हुन गइरहेको तपाईहरूलाई जानकारी गराउँदछु। उसरी नै मदन ओझा आज 70 वर्षको अझै उँभोतिर बाँचिरहँदा उहाँले 70 वर्षको समय अवधिकालमा अवधिमा जीवनको नबिर्सिने घटनाहरू, जीवनको बिर्सनै नसक्ने कविताहरू, गीतहरूलाई सङ्कलन गरेर एउटा मूल्यवान पुस्तक प्रकाशित गर्नुभएको छ। तपाईहरूले ब्यानरमा देखिरहनु भएको छ, बिर्सन नसकिने पलहरू, उहाँको जीवनको साह्रै महत्त्वपूर्ण एउटा कृति यसलाई मानिरहँदा फरक नपर्ला। र विशेष मदन ओझा सरको यो बिन्दुको विशेषाङ्कले बिन्दु नै जाम परेर बसिरहेको म तपाईँहरूलाई जानकारी गराउँदछु। किनभने मदन ओझाको यो बिन्दु अङ्क मार्च अप्रेलमै 2024 को मार्च अप्रेलमै विमोचन हुनुपर्ने थियो, तर कतिपय परिस्थिति एवं मदन ओझा सरकै स्वास्थ्य एवं विभिन्न कारणले गर्दाखेरि यो विमोचन हुन सकेन र यसलाई तानिँदै जाँदाखेरि अन्य अङ्कहरू 47औं 48औं अङ्कहरू तयारी छ बिन्दुको। विशेष नारी विशेषाङ्क, भारतीय नेपाली समालोचना विशेषाङ्क, अन्य अन्य विशेषाङ्कहरू पनि अहिले प्रकाशन भइसकेको छ। यसलाई पनि अब यस पश्चात बजारमा लिइने बिन्दुको प्रधान सम्पादक आदरणीय केबी नेपालीज्यूले हामीलाई जानकारी गराइसक्नु भएको छ। र मदन ओझा मगरजुङ चियाबारी, मदन ओझालाई हामी दुईटा कुराबाट साह्रै नजिकबाट चिन्छौँ। एउटा उहाँ गीतकार, अर्को उनी अर्किडको विशेषज्ञ पनि हो। उहाँले दार्जिलिङमा मात्रै नभएर इन्डियाकै चाहिँ पृष्ठभूमिमा हेर्ने हो भने मिस स्यान्डोज भन्ने अर्किड, जुन अर्किड फुल फुलाएर एक पटक दार्जिलिङमा 80को दशकमा बडो चर्चित बनेका थिए। त्यस बखत आजको 6 लाख भनौँ, आजको मूल्यको तुल्य गर्दाखेरि 6 लाखको बराबर एउटा ब्याट बल उहाँले बिक्री गर्नुभएको थियो। र आज मिस स्यान्डोस जस्तो फुल फुलाउने कवि गीतकार मदन ओझा उहाँ झन्डै झन्डै तेस्रो आयामको फलोवर अथवा तेस्रो आयामबाट उहाँ प्रभावित एकजना सशक्त कवि पनि हुन्। दार्जिलिङको नागेरी फार्मदेखि पल्लो पाखा मगरजङ, अघि यहाँ जुङ पनि लेख्नु भएको थियो गुरुआमाले, जङ, मगरजुङ चिया कमानमा जन्मिनुभएका उहाँका अति नै मिलनसार, उहाँको एउटा काँध हुनुहुन्थ्यो भोइस अफ दार्जिलिङ विनोद स्यान्डन। उहाँहरू एउटै पेसामा कला, सङ्गीत र साहित्यमा उहाँहरू मगरजुङबाट जोडी हुनुहुन्थ्यो। आज मदन ओझा ती जोडीबाट एक्लो बनेको छ, उहाँले महसुस गर्नुभएको छ। र आज यो कार्यक्रमलाई अब उसो हामीसित अध्यक्ष आइपुग्नु भएको छ। आजको अध्यक्ष हुनुहुन्छ आदरणीय लोक थापा उहाँ तकदाह ग्रिफिथ हाई स्कुलका प्रधान अध्यापक, भूतपूर्व प्रधान अध्यापक पनि हुनुहुन्छ। उहाँको जन्म, लोक थापा सरको जन्म चामुङ चियाबारीमा भएकोले गर्दाखेरि हाम्रो राङमङ भ्यालीको एकजना सशक्त साहित्यकारहरूमा लोक थापा पनि एकजना हुनुहुन्छ र आजको अध्यक्षता उहाँले गरिदिनुहुन्छ। र अब उसो कार्यक्रमलाई सुचारू रूपले अगाडि बढाइदिनका निम्ति म हाम्रा उद्घोषिका बहिनी कवि सुमित्रा अविरललाई म यहाँ मञ्चमा निम्ताउँदछु।
म सुमित्रा अविरलको न्यानो न्यानो अभिवादन। दार्जिलिङबाट चिसो बोकेर आए तापनि यहाँनिर गर्मी भइरहेको छ र मैले यहाँबाट न्यानो न्यानो अभिवादन पनि। र अब भने हामी आजको यस मदन ओझा अभिनन्दन ग्रन्थ प्रकाशन समिति दार्जिलिङको तत्वावधानमा आयोजित आजको यो कृतिको कार्यक्रम सुरु गर्न लागिरहेका छौँ। यद्यपि यो कार्यक्रम सुचारू रूपले सञ्चालन गर्नका निम्ति हामीलाई अध्यक्षको खाँचो पर्न जान्छ र यसको निम्ति आजको अध्यक्षको भूमिका मैले बाँधिरहनुपर्छ जस्तो मलाई लाग्दैन, किनकि उहाँको भूमिका अगुवै हाम्रा आदरणीय दाजु डाक्टर सुखराज जयालीज्यूले यहाँनिर भूमिका बाँधिदिइसक्नु भए बापत म सरर यो कार्यक्रमलाई अघि बढाउन लागिरहेको छु र आजका हाम्रा अध्यक्षको भार वहन गरिदिन हुनको निम्ति आजका शिरोमणि आदरणीय सर वरिष्ठ कवि साहित्यकार लोक थापाज्यूलाई यस मञ्चमा आई आफ्नो आसन ग्रहण गरिदिन हुनका निम्ति हार्दिक निवेदन गर्दछु। हाम्रा निम्तोलाई स्वीकार गरेर, सहर्ष स्वीकार गरेर आजका प्रमुख अतिथि साहित्य अकादमी पुरस्कारले विभूषित पूर्व नेपाली भाषा परामर्श समितिका संयोजक साहित्यका धरोहर हाम्रा अभिभावक आदरणीय सर डाक्टर जीवन नामथुङ सरलाई यस मञ्चमा आई आफ्नो आसन ग्रहण गरिदिन हुन सविनम्र टक्राउँदछु। आजका मदन ओझा अभिनन्दन ग्रन्थको भार वहन गर्न हामी दार्जिलिङले नसकेका होइनौँ, अवश्य पनि सिलगढीले पनि नसकेका होइनन्। यद्यपि बङ्गालदेखि टाढा बिन्दु पत्रिकाका लामडिङबाट लगभग 60 वर्षदेखि यो कृति पत्रिका प्रकाशित गरिरहनुभएका हाम्रा आदरणीय वरिष्ठ साहित्यकार, साहित्य अकादमी पुरस्कारले विभूषित सम्पादक, बिन्दु पत्रिकाका सम्पादक आदरणीय सर केबी नेपालीज्यूलाई पनि यस मञ्चमा आई आफ्नो आसन ग्रहण गरिदिन हुन हार्दिक निवेदन गर्दछौँ। यसरी नै हाम्रो निम्तोलाई सहर्ष स्वीकार गरेर आफ्नो व्यस्ततालाई पर पन्साएर आजको यस कार्यक्रमलाई भव्यता दिनका निम्ति वरिष्ठ कवि साहित्यकार साहित्य अकादमी पुरस्कारले विभूषित मङ्पुबाट पाल्नुभएका वरिष्ठ साहित्यकार मोहन ठकुरीज्यूलाई पनि यस मञ्चमा आई आफ्नो आसन ग्रहण गरिदिन हुन सविनय अनुरोध टक्राउँदछौँ। यसरी नै हामीसित वरिष्ठ गीतकार साहित्यकार कवि गुरुवर जस यञ्जन प्यासीज्यू पनि हामीसित हुनुहुन्छ र यहाँलाई पनि यस मञ्चमा आई आफ्नो आसन ग्रहण गरिदिन हुन हार्दिक निवेदन गर्दछौँ। हिरो भनौँ, हाम्रा स्तम्भ भनौँ, वरिष्ठ साहित्यकार गीतकार अघि नै सुखराज दाजुले धेरै उहाँमाथि भूमिका बाँधिसक्नु भएको छ, उहाँको परिचय यहाँहरूलाई साटिसकेको छ र म कार्यक्रमलाई सरर अघि छिटो छिटो अघि बढाउनका निम्ति उहाँको भूमिका बाँधिरहन चाहदिनँ। उहाँको नाम नै उहाँको परिचय हो र यहाँलाई म यस मञ्चमा आई आफ्नो आसन ग्रहण गरिदिन हुन म हार्दिक निवेदन गर्दछु। उहाँ हुनुहुन्छ आजका सर्जक मदन ओझाज्यू र यहाँलाई जोरदार थपडीले यस मञ्चमा स्वागत गरिदिन हुन हार्दिक निवेदन गर्दछु। यसरी नै उहाँको अर्धाङ्गिनी आदरणीय गुरुआमा मधु ओझाज्यूलाई पनि यस मञ्चमा आई आफ्नो आसन ग्रहण गरिदिन हुन हार्दिक निवेदन गर्दछु। माल्य अर्पण गरिदिन हुनका निम्ति आजका हाम्रा स्वयंसेवी बहिनीहरूलाई हार्दिक निवेदन गर्दछु। र यहाँलाई स्वयंसेवी हाम्रा बहिनीहरूलाई माल्य अर्पण गरिदिन हुन हार्दिक निवेदन गर्दछौँ। आजका अध्यक्ष लोक थापाज्यूलाई माल्य अर्पण गरिदिन हुन हार्दिक निवेदन गर्दछु। यसरी नै प्रमुख अतिथि डाक्टर जीवन नामदेवज्यूलाई पनि माल्य अर्पण गरिदिन हुन हार्दिक निवेदन गर्दछु। यसरी नै सम्पादक एबी नेपालीज्यूलाई पनि माल्य अर्पण गरिदिन हुन हार्दिक निवेदन गर्दछु। यसरी नै मदन ओझाज्यूलाई पनि माल्य अर्पण गरिदिन हार्दिक निवेदन गर्दछु। यसरी नै आदरणीय सर मोहन ठकुरीज्यूलाई पनि माल्य अर्पण गरिदिन हुन हार्दिक निवेदन गर्दछु। र यसरी नै मधु ओझाज्यूलाई पनि माल्य अर्पण गरिदिन हुन हार्दिक निवेदन गर्दछु। हामीसित दार्जिलिङबाट आउनुभएका वरिष्ठ कवि साहित्यकार आदरणीय सर नन्दा हाङकिमज्यू हामीसित यहाँ उपस्थित भइसक्नु भएको छ र यहाँलाई यथास्थानमै माल्य अर्पण गरिदिन हुन हार्दिक निवेदन गर्दछौँ। र यसरी नै उहाँको अर्धाङ्गिनी आदरणीय गुरुआमा पनि हामीसित हुनुहुन्छ र यहाँलाई पनि माल्य अर्पण गरिदिन हुन म हार्दिक निवेदन गर्दछु। यसरी नै हामीसित यहाँनिर प्राध्यापक डाक्टर कृष्णराज घतानीज्यू पनि हुनुहुन्छ र उहाँलाई पनि माल्य अर्पण गरिदिन हुन हार्दिक निवेदन गर्दछौँ। यसरी नै देवकोटा सङ्घका अध्यक्ष आदरणीय सर मिलन रुचालजी पनि हामीसित यहाँ हुनुहुन्छ र उहाँलाई पनि माल्य अर्पण गरिदिन हुन हार्दिक निवेदन गर्दछौँ। र हाम्रा स्वयंसेवी बहिनीहरू नयाँ हुनुहुन्छ र कृपया म नाम यहाँबाट लिँदै जान्छु र यथास्थानमा यहाँलाई उभिदिन हामी हार्दिक निवेदन गर्दछौँ। यसरी नै हामीसित हुनुहुन्छ आदरणीय सर डाक्टर जीवन राणाज्यू र यहाँलाई हामी यही यथास्थानमै माल्य अर्पण गर्न लागिरहेका छौँ र यहाँलाई माल्य अर्पण गरिदिन हुन हार्दिक निवेदन गर्दछौँ। यसरी नै सिक्किमबाट पाल्नुभएका वरिष्ठ कवि साहित्यकार हरेश अल्लारेज्यू पनि हामीसित हुनुहुन्छ, उहाँलाई पनि माल्यार्पण भइरहेछ। यसरी नै हाम्रा वरिष्ठ साहित्यकार आदरणीय सर जीके शर्माज्यू पनि हामीसित हुनुहुन्छ र उहाँलाई पनि माल्यार्पण भइरहेको छ। र यसरी नै जुक्तिमान राई पनि हामीसित हुनुहुन्छ पोखरीबाट र यहाँलाई पनि हामी माल्यार्पण गर्न लागिरहेका छौँ। जुक्तिमान राई यहाँलाई यथास्थानमा आसन उठिदिन हुन हामी हार्दिक निवेदन गर्दछौँ। सुरु गर्नभन्दा अघि हाम्रा आदरणीय मदन ओझा सरको परिवारलाई हामी हजुरहरू समक्ष परिचय गराउन चाहन्छौँ, किनभने उहाँहरूको आजको यो कृति जुन आज प्रकाशित भइरहेछ यसमा यहाँहरूको एकदमै ठुलो भूमिका छ। यदि आज यी परिवारका सदस्यहरू नहुँदो हो भने आज यो कृति यहाँ लोकार्पण हुने थिएन। यद्यपि यहाँहरूलाई म क्रमैले यस मञ्चमा आफ्नो उपस्थिति जनाइदिन हुन हार्दिक निवेदन गर्दछु। आदरणीय सर महेश ओझाज्यू, लतिका ओझा, धनकुमार ओझा, मिलन ओझा, रजनी ओझा, रागिनी ओझा, लीला ओझा, वीरेन्द्र ओझा, रेणुका सुब्बा अनि उहाँका सर अनि गीतिका छेत्री, मनिष लामा, चेतन खड्का, मञ्जुश्री खड्का, सृजना गुरुङ, योगदीप गुरुङ यहाँलाई यस मञ्चमा आए आफ्नो उपस्थिति जनाइदिन हुन हार्दिक निवेदन गर्दछौँ र यहाँलाई माल्यार्पण गरिदिन हुन हार्दिक निवेदन गर्दछु। प्रिय मित्र सोनु राईलाई उहाँलाई माल्यार्पण गरिदिन हुन हार्दिक निवेदन गर्दछु। आजको कार्यक्रमलाई भव्यता दिनका निम्ति टाढा नजिकबाट धेरै सर्जकहरू, आदरणीय मनहरू, सहृदय मनहरू यहाँ उपस्थित हुनुहुन्छ। यसरी नै सिक्किमबाट पाल्नुभएका गोवर्धन बास्तोलाज्यूलाई पनि हार्दिक स्वागत जनाउँदछौँ। यसरी नै साहित्य सुनाउका हाम्रा अध्यक्ष सचिव दुवै आदरणीय सर राजबहादुर राई अनि शिला लामाज्यूलाई पनि हामी हार्दिक नमन साथ यस कार्यक्रममा सुस्वागत जनाउँदछौँ। यसरी नै हाम्रा सुके पोखरीबाट पाल्नुभएका कृष्ण प्रधान अर्पणज्यूलाई पनि हामी सुस्वागत जनाउँदछौँ। यसरी नै हाम्रा देवकोटा सङ्घका सचिव पिटी यल्मोज्यूलाई पनि हामी सुस्वागत जनाउँदछौँ। यसरी नै मणि खवास प्रतिष्ठानका हाम्रा संस्थापक आदरणीय गुरुआमा देविका सुब्बा खवासज्यूलाई पनि हामी सुस्वागत जनाउँदछौँ। यसरी नै आदरणीय सर्जक मणिका प्रधानज्यूलाई पनि हामी सुस्वागत जनाउँदछौँ। चित्रकार आदरणीय सर सुभाष छेत्रीज्यूलाई पनि सुस्वागत जनाउँदछौँ। मिरिकबाट पाल्नुभएका आदरणीय दाजु देवीलाल प्रधानज्यूलाई पनि हामी सुस्वागत जनाउँदछौँ।
लाई प्रकाशन ल्याउँदा के कस्ता भोगाइहरू भोग्न पर्यो अथवा यसले कुन प्रकारको यस साहित्य सेवामा योगदान रहेका मदन ओझाका आफ्ना योगदानहरू, साहित्यिक योगदानहरू कसरी के के रहेछ त भन्ने कुराहरू बुझ्नुभएका हाम्रा आदरणीय सर सम्पादक, वरिष्ठ कवि, साहित्यकार, नेपाली साहित्य अकादमीले विभूषित आदरणीय सर केपी नेपालीज्यूलाई आफ्नो सम्बोधनको निम्ति यस मञ्चमा आइदिन हुन सविनय अनुरोध टक्राउँदछौँ।
बाँचेर बाँच्नु के बाँच्नु हो, मरेर बाँच्नु पो बाँच्नु हो। समाज हामीबाट बन्यो, समाजलाई विकासतिर लाने काम हामी गरौँ। प्रतिभा पौरख छँदैछ, परोपकारको काम गरौँ। परोपकाराय बहन्ती नद्यसरी, समाजको परोपकारमा बगाउँ नद्यसरी। कारण मरेर बाँच्नु पो बाँच्नु हो, बाँचेर बाँच्नु के बाँच्नु हो। यसैले हामीले महाकवि देवकोटाले झैँ उद्देश्य केही लिनु उडी छुनु चन्द्र एक भने झैँ जीवनमा उद्देश्य लिएर उद्देश्यको लक्ष्यमा पुग्न उडौँ, उड्न नसके कुदौँ, कुद्न पनि नसके हिँडौँ, हिँड्न पनि नसके घस्रिएर भए पनि लक्ष्यमा पुगौँ। तब मात्र नै जीवन सफल हुनेछ। आज यो माहौल, यो उपस्थिति देखेर मलाई आज यस्तो लागिरहेछ कि आजभन्दा 6.5 दशक अघि सन् 1960मा बिन्दु प्रकाशन स्थापित गर्दा र सन् 61को मई महिनामा बिन्दुलाई प्रकाशमा ल्याउँदा बिन्दुको शीर्षक राख्नु अगाडि मेरा साहित्यिक बन्धुहरूले के के शीर्षकहरू भने, तर मलाई भने तिनीहरूले दिएको शीर्षक मन परेन। कारण मेरो मनमा थियो यस्तो शीर्षक राखौँ, अर्थात् बिन्दु शीर्षक राख्यौँ भने भविष्यतिर दृष्टि दिएर यो भविष्यमा सिन्धुको रूप लिन सकोस् भन्ने एउटा उद्देश्य जागेर आएकोले र मैले भविष्यमा सिन्धु हुने कल्पनाको उद्देश्य लिएर बिन्दु शीर्षक राखेँ। हुन त त्यतिखेर अतीतलाई हेर्दा मेरो स्थिति राम्रो थिएन र पनि मेरो दृष्टि भविष्यतिर थियो र मनमा नै सोच्दथेँ, अतीतको मेरो स्थिति पानीको थोपा अर्थात् बिन्दु जतिकै भए पनि भविष्यमा गएर बिन्दुले सिन्धुको रूप लिन सक्नेछ कि नभन्दै सङ्घर्षमय जीवनमा हरेस नखाई उद्देश्य एउटै साहित्य र समाजको सेवा गर्दै अगाडि बढ्दै गइरहे अनुसार आज बिन्दुको ब्यानरमा साहित्यका वरिष्ठ साहित्यकार कवि गीतकार श्री मदन ओझाज्यूको अभिनन्दन ग्रन्थ बिन्दु विशेषाङ्कको रूपमा प्रस्तुत गर्न सकेकोमा बिन्दुबाट आजको यो वर्तमानलाई हेर्दा सिन्धुको समकक्ष पुगे जस्तै लागिरहेछ। यहाँ भन्न जाँदा मदन ओझाज्यूको अभिनन्दन ग्रन्थ बिन्दु विशेषाङ्कको रूपमा प्रकाशित हुनमा विशिष्ट साहित्यकार डाक्टर सुखराज बिहारीज्यूको पनि निकै सहयोग रहेको छ, यो भुल्न सकिँदैन। यस क्रममा भन्न जाँदा बिन्दुका धेरैवटा विशेषाङ्क निस्किसकेका छन्। अझ समाजलाई काम लाग्नका लागि विभिन्न साहित्यका रचनाहरू नेपालीमा अनुवाद बिन्दु विशेषाङ्क पनि प्रकाशमा ल्याएका हौँ। कारण आजको युगलाई समन्वय साहित्यको आवश्यक छ। कारण भाषाले भाषालाई जोड्दछ, अनेकतामा एकताको भाइचारा बढ्दछ। यसर्थ हाम्रा लेखक साहित्यकारहरूले विभिन्न भाषाका रचनाहरू आफ्नो भाषामा अनुवाद गर्नुपर्छ र आफ्ना रचना पनि अन्य भाषालाई अनुवादमा दिनुपर्छ, हुनु पनि पर्छ। यही नै हो समन्वय। आगामी भविष्य छँदैछ, आँट गरे के हुन्न र ढुङ्गाको कापबाट पनि केही उमार्न सकिन्छ भन्ने चलन छ। मात्र लगन र प्रयास सत्य रूपमा हुनुपर्छ। अन्तमा यहाँ मेरो अथवा बिन्दुको सङ्घर्षमय जीवनको आफ्नै अलग्गै एउटा गाथा छ, त्यो गाथा यहाँ बोलेर सकिँदैन, त्यो लामो छ र म यति भनी यहीँ नै म आफ्नो वक्तव्य समाप्त गर्दैछु।
बाँचेर बाँच्नु के बाँच्नु, बाँचेर बाँच्नु के बाँच्नु, मरेर बाँच्नु पो बाँच्नु।
बिर्सन नसक्ने पलहरू सँगसँगै भारतको यो दार्जिलिङ भेगमा, यो सिलगढी भेगमा बिन्दु पनि बाँचेका छन्। बिर्सिन नसक्ने पलहरू जति बाँचेर बाँच्छन् त्यति नै बिन्दु पनि बाँच्छन्। र आदरणीय सरलाई आजको यो कृति सम्पादन प्रकाशनको निम्ति हार्दिक बधाई दिन चाहन्छु म यस मञ्चबाट। र अब भने हामी एउटा गीत सुन्नेछौँ र यो गीत हाम्रा आदरणीय सर मदन ओझाज्यूको शब्दमा लेखिएको गीत हो र यो गीत गाउने हाम्रा प्रिय भाइ जो 2018मा दार्जिलिङ, 2008मा दार्जिलिङ स्वश्री बनेका हुन् र अहिले घडी भाइले सक्षम फाउन्डेसनद्वारा दार्जिलिङमा गीत गाएर बिमारीहरूको सेवा गरिरहेको छ। लगभग 18-20 जनाको ज्यान जो बचाएका छन् भाइले र हामी आज भाइलाई यस मञ्चमा ल्याउनु भाइको यो योगदानको कदर गर्नु पनि हो। र आज पनि भाइले आफ्नो यो गीत प्रस्तुति सँगसँगै जुन यो सक्षम फाउन्डेसनले काम गरिरहेको छ, उहाँले त्यसै बिमारीहरूलाई किन पैसा उठाउनु होइन, हामीले गीत गाएर उहाँहरूको निम्ति हामीले आर्थिक योगदान दिन सक्यौँ भने त्यो राम्रो हुन्छ होला भनेर भाइले प्राय प्राय दार्जिलिङको बाटाको अघि आफ्नो कला प्रस्तुति गर्दै यसरी बिमारीहरूको सेवा गरिरहेको छ। यसको निम्ति हामी भाइलाई बधाई दिन पनि चाहन्छौँ।
र आज तपाईँहरू समक्ष मेरो सानो प्रस्तुति हुनेछ। यसको लागि आफूले आफूलाई भाग्यमानी पनि ठान्छु, किन भन्दाखेरि यो मेरो यति ठुलो प्रस्तुति जिन्दगीमा कहिले पनि भएको थिएन। र आज शब्दमा पनि म ढाँट्न सक्दिनँ, अरू बेला चलिहाल्छ, तर आज धेरै मैले सरको गीत हिजै पाएर मैले हिजो यहाँ लेखेको छु है। म गाउने प्रयास गर्नेछु र आशा छ तपाईँहरूले मेरो यो सानो गीतलाई मन पराइदिनुहुन्छ। जति वेदनाहरू मेरा मुटुभरि घाउ बनी अल्झन्छ।
है भन्नुभयो अघि जहिले गीत गाएँ, पसिना पनि आयो, किन भन्दाखेरि आज टफ थियो मेरो लागि। र thank you very much. र यहाँ मैले गाउनु मौका पाएँ। अवश्य समय मिल्यो भने योभन्दा राम्रो गर्नेछु।
अभिनन्दन ग्रन्थमाथि आफ्नो मन्तव्य राखिदिन हुनका निम्ति अनुवादक, सम्पादक, हास्य व्यङ्ग्यकार, विगतमा आज भोलि सुनचरी दैनिक पत्रिकाहरूमा आफ्नो कार्यकारी निभाई भूमिका निर्वाह गरिसक्नुभएका आदरणीय सर श्री प्रदीप रसाइलीज्यूलाई यस मञ्चमा आई आफ्नो सम्बोधन राखिदिन हुन हार्दिक निवेदन गर्दछौँ।
यो अभिनन्दन ग्रन्थबारे भन्नुपर्दा सबैभन्दा पहिला एउटा वाक्य मेरो मन मस्तिष्कमा आइरहन्छ, त्यो के हो भने मदन ओझा साह्रै सोझा, साह्रै सोझा मदन ओझा। यो वाक्य, यो हरफको थालनी चाहिँ गर्नुभएको हाम्रो आदरणीय सर, वरिष्ठ गीतकार, साहित्यकार डाक्टर जसयोञ्जन प्यासी सरले सुरु गर्नुभएको हो। उहाँको पुस्तकमा भूमिका लेख्नुहुँदा पनि उहाँले यो हरफ प्रयोग गर्नुभएको छ र यो भनौँ अहिलेको समयमा भाइरल जस्तो भएको छ, जहाँ पनि मदन ओझा भन्ने बित्तिकै साह्रै सोझा भन्ने शब्द आइहाल्छ। हुन पनि उहाँ साँच्चै नै साह्रै सोझा हुनुहुन्छ। यसै कारण यो अभिनन्दन ग्रन्थको पृष्ठ सङ्ख्या 758 पुगेको छ। त ग्रन्थभन्दा पनि ठुलो ग्रन्थ त मदन ओझा सर वास्तवमै अब सरल पनि र व्यक्तित्वमा बहुप्रतिभाशाली व्यक्तित्व हुनुभएकोले र सबैसँग उहाँको राम्रो सम्बन्ध भएकोले जति पनि यसमा लेखक लेखिकाहरू, कवि कवयित्रीहरूले रचनाहरू दिनुभएको छ, अवश्य उहाँको सुनाम, उहाँको कीर्ति, उहाँको व्यवहार, उहाँको योगदानहरूको कारणले नै पुस्तकले यति राम्रो धेरै पृष्ठहरू समेट्न पाएको भन्ने लागेको छ हामी सबैलाई। त यो किताब अब अभिनन्दन त यहाँहरू अब सबै ज्ञानी हुनुहुन्छ, सरहरू सबै विद्वजन हुनुहुन्छ, अभिनन्दन भनेको त थाहै छ। तरै पनि कुनै व्यक्तिले राम्रो असल काम कुरा र योगदान गरे बापत उहाँलाई जनाइने स्वागत, सत्कार, बधाई, प्रशंसा, हर्ष, आनन्द भन्ने कुराहरू अभिनन्दन शब्दले समेटेको हुन्छ। र ग्रन्थ भन्ने शब्द आइसकेपछि उक्त व्यक्तिको उपलब्धि, योगदानहरूलाई सधैँ याद राख्न र आउने पिँढीलाई त्यसबाट प्रेरणा दिलाउन अनि उहाँको कामलाई सबै पक्षहरूलाई समेटेर तयार गरिएको ग्रन्थ, पुस्तक त अभिनन्दन ग्रन्थ। त यसपालि अघि सुब्बा सरले भनिहाल्नुभयो, हाम्रो आदरणीय सर केबी नेपाली सरले पनि भनिहाल्नुभयो, बिन्दुबाट सुरु भएको थियो, तर त्यो कहिल्यै नथामिने सिन्धु अविरल नदीको रूप लियो, बिन्दुले अविरल नदीको रूप सिन्धुको रूप लिएर अहिलेसम्म एउटा कालजयी पत्रिकाको रूपमा प्रकाशित भइरहेको छ। अनि यही बिन्दु कालजयी पत्रिकाको 145 46, 145 146 संयुक्त अङ्कको रूपमा मदन ओझा विशेषाङ्क भनेर यो अभिनन्दन ग्रन्थ तयार भएको हो। त यसमा जति पनि लेखक लेखिकाहरूले रचनाहरू दिनुभयो, कवि कवयित्रीले रचनाहरू दिनुभयो, उहाँहरूले एकदमै समय खर्चेर, धेरै अध्ययन गरेर, समय खर्चेर त्यसमाथि लेखेर मनन गरेर धेरै समय लिएर उहाँहरूले यो अभिनन्दन ग्रन्थ तयार गर्ने काममा धेरै ठुलो योगदान दिनुभएको छ। र आज हाम्रो सर मदन ओझा सर आजको कार्यक्रमको नायक हुनुभए पनि ग्रन्थमा रचनाहरू दिएर सघाउनु हुने लेखक लेखिकाहरू, साहित्यिक स्रष्टाहरू सबै सहनायक सहनायिका हुनुहुन्छ। उहाँहरू पनि सबैले ग्रन्थ समेत बनाउन तयार गर्न सहयोग गर्नुभएको छ। र अनि यसमा त के छ, आर्टिकलहरू के कस्ता छन् भन्ने त हजुरहरू सबै पाठकहरूले पढिहाल्नुहुनेछ, सर्वेक्षण गर्नुहुनेछ, समीक्षा गर्नुहुनेछ। त एउटा कुरा के छ भने यसमा जुन विषय सूची राखिएको छ र जुन क्रममा रचनाहरू राखिएको छ, यो अल्फाबेटिकल अर्डरमा, वर्णानुक्रममा कसैलाई यसो हेर्दाखेरि मेरो त निकै पछि परेछ अथवा कसैको मनमा होइन उहाँलाई त अगाडि राख्नुपर्ने थियो भन्ने प्रश्न पनि आउन सक्छ, त्यस्तो कन्फ्युजन हुनसक्छ। तर वर्णानुक्रम साहित्य क्षेत्रमा हामी त सम्बोधन गर्छौँ, वरिष्ठ भन्ने सम्बोधन गर्छौँ, तर अब त्यो साहित्यमा कुनै ऱ्याङ्क दिन नसक्ने हुनाले वरिष्ठ र कनिष्ठ छुट्याउने एउटा कुनै मानदण्ड छैन। हामी त अग्रज र अनुज चाहिँ भन्छौँ। त्यसकारण अब वरिष्ठ र कनिष्ठ कसरी छुट्याउने भन्दा त्यसको मानदण्ड छैन। कृतिका आधारमा हो कि उमेरका आधारमा हो कि के सम्मान पुरस्कारका आधारमा हो कि, त्यो सम्भव नभएको कारणले वर्ण अनुक्रममा त्यहाँ आर्टिकलहरू राखिएको छ। त्यसकारण त्यो अदेखि सुरु भएर ज्ञमा समाप्त भएको छ। अनि यसमा अब यो अभिनन्दन ग्रन्थबारे त यसबारे पढ्नु नै हुनेछ। तर मलाई एक दुईवटा कुरा भन्न के मन लागेको छ भने यसमा जुन हेडिङहरू मात्रै पनि एकपल्ट विषय सूचीमा हेर्नुभयो भने त्यसबाटै मदन ओझा सरको बहुप्रतिभाशाली व्यक्ति उहाँ हुनुहुन्छ भन्ने कुरो हेडिङहरूबाट पनि थाहा भइहाल्छ। त्यो म यहाँ पढ्दिनँ किनभने समयको अभाव छ, कार्यक्रम धेरै छन्। अनि त्यसमा मदन ओझा सरको गीतको पक्ष, उहाँ वरिष्ठ गीतकार हुनुहुन्छ। हामीले पनि सुन्यौँ कुनै समयमा हामी वनभोजतिर जाँदा बिहा त्यति बेलाको समयमा 80-90को दशकतिर, त्यो दशकदेखि यता सरले त 70को दशकदेखि लेख्न थाल्नुभएको हो। त्यति बेला कहीँ वनभोज खेतको आलीतिर तपरमा भात खाने चलनहरू थियो। त्यति बेला रमाइलो हुन्थ्यो, मादल बज्थ्यो अनि गीतहरू त्यो माइक्रोफोनमा सुनिन्थ्यो। कति पारीबाट हावाको लहरले गीत घरि त्यसको वेभले राम्रो सुनिन्थ्यो, घरि हल्का अलिकति सुनिन्थ्यो। त्यति बेलाको गीतहरू मदन ओझा सरको गीतहरू हामीले पनि सुनेका हौँ र ती गीतहरू हजुरहरूले पनि प्रायः सबैले सुन्नुभएको होला। उहाँको गीतको पाटा पनि समेट्नु भएको छ लेखक लेखिकाहरूले, कविताको पक्षलाई पनि समेट्नु भएको छ। उहाँको अर्किड सुनाखरीप्रति उहाँको उद्यम, उहाँको सुनाखरी फुलको खेती र पुष्प प्रदर्शनीमा उहाँले फलाउनु भएको सुनाखरीले कति राम्रो मोल पायो त्यो त म यहाँ भन्दिनँ, कति पाएको थियो। 84मा मिस स्यान्डोस नामको सुनाखरीले त्यो किताबमै त्यहाँ पाउनुहुनेछ, एकदमै महँगो दाम त्यति बेला। त त्यो विभिन्न पक्षहरूलाई समेट्नु भएको छ र यिनै कुराहरू छन् र ग्रन्थमा पुरानो फोटोहरू पनि समेटिएको छ र यस्तै कुराहरू नै छन् र यति नै हो। त अभिनन्दन ग्रन्थमाथि मलाई भन्न मन लागेको मन्तव्य परिचयमा यही कुरा हो। र यसमा माया बिन्दु प्रकाशनले प्रकाशित गरेको माया नेपाली आदरणीय टिभी नेपाली सरकी धर्मपत्नी भर्खरै गत वर्ष उहाँको निधन भयो, वैकुण्ठवास भयो। त उहाँकै नाममा र बिन्दुलाई जोडेर उहाँबाट प्रकाशन गर्नुभएको हो। त यो अभिनन्दन ग्रन्थ पढेपछि अवश्यै मदन ओझा सरको विषयमा जसलाई थाहा छ र जति पाठहरू थाहा छैन त्यो किताबले प्रस्तुत गर्नेछ, अवश्य हजुरहरूले पढ्नुहोस्। त अब एउटा अलिकति यसमा मदन ओझा सरको कविता र गीत बारे म छोटो केही कुरा भन्न चाहन्छु। कति पत्र पत्रिकातिर पनि देखियो, त्यही आर्टिकलतिर पनि छ, ग्रन्थतिर पनि सरको कविता र गीतहरूमा कति ठाउँमा सन्दर्भ नमिलेको अथवा नबुझिएको भन्ने प्रसङ्ग छ। अहिले पनि कतिजनाले भन्नुहुन्छ, त्यो अवश्य हो, किनभने मदन ओझा सर पनि एकपल्ट तेस्रो आयाम आयामेली कविताहरूबाट प्रभावित हुनुभएर उहाँले आयामेली कविताहरू पनि लेख्नुभएको छ। त आयामेली कविता त लेख्नुभयो भयो, गीत पनि लेख्नुभयो है। अब त्यो गीतमा पनि यस्तो किसिमको हरफहरू छन् जुन सन्दर्भ नमिलेको जस्तो पनि लाग्छ, तर एक्चुलीमा त्यो भन्नुपर्दाखेरि त्यसलाई हामीले त्यति बेला लेखिन्थ्यो एउटा भनिन्छ, त्यो सायद सरहरू कतिलाई यो कुरा याद छ भने त्यो यसलाई रिभाइजन सम्झेर सुनिदिनुहोस् कृपया है। जसलाई याद छैन भने यो अलिक काम लाग्ने कुरा नै हो भन्ने मलाई लाग्छ। त एउटा भनिन्छ ब्ल्याङ्क भर्स, ब्ल्याङ्क भर्स चाहिँ त्यो हो जहाँ दुईटा हरफ को सम्बन्ध छ जस्तो पनि लाग्छ, सम्बन्ध छैन जस्तो पनि लाग्छ। त मदन ओझा सरको कविता गीतमा त्यो एउटा ब्ल्याङ्क भर्स ठाउँ ठाउँमा हामीले भेट्छौँ। त तेस्रो आयामको कुरा ब्ल्याङ्क भर्सलाई एकछिन छोडेर तेस्रो आयामको कुरा गर्दा चाहिँ तेस्रो आयाममा पनि त्यति बेला विभिन्न नबुझिने कविताहरू हुन्थे, अलिकति अध्ययन गर्नुपर्ने हुन्थ्यो, त्यसलाई सम्बन्ध जोड्नुपर्ने हुन्थ्यो। जस्तो तेस्रो आयाममा भनिन्थ्यो लम्बाइ र चौडाइ छ, गहिराई छैन, त्यो गहिराई चाहिँ खोज्नुपर्छ अथवा मोटाइ खोज्नुपर्छ। हामीले यहाँ अभिनन्दन ग्रन्थको नक्सा देखिरहेको छौँ, हामीले यसको चौडाइ पनि देखिरहेको छौँ, लम्बाइ पनि देखिरहेको छौँ, तर यसको गहिराई त थाहा छैन। त त्यस्तै तेस्रो आयाममा ऊ एउटा मान्छे हो, ऊ एउटा मान्छे हो, त्यस पछाडि अर्को एउटा लाइन आयो, मान्छे मरणशील छ। अब यो दुईटामा सम्बन्ध छैन जस्तो लाग्छ, तर सम्बन्ध निकाल्नु पर्यो। ऊ एउटा मान्छे हो, चौडाइ आयो, मान्छे मरणशील छ, लम्बाइ आयो, गहिराई कसरी खोज्ने भन्दा त्यहाँ चाहिँ के निस्किन्छ भने ऊ जो छ ऊ एक दिन मर्छ, सम्बन्ध त्यसरी निस्क्यो। ऊ एउटा मान्छे हो, त्यो मान्छे मरणशील छ। अब आफूले के बुझ्नु पर्यो त्यहाँबाट गहिराई खोज्दाखेरि ऊ भन्ने जो छ मान्छे त्यो एक दिन मर्छ। यो चाहिँ तेस्रो आयामको गहिराई खोज्ने क्रम भन्ने। अनि यो हाम्रो धेरै आयामी कविहरूको कविताहरूमा भेटिन्छ, मदन ओझा सरकोमा पनि भेटिन्छ। त त्यसरी अलिक खोज्नुपर्ने हुन्छ। अनि यस्तै कुरा लीला लेखनमा इन्द्रबहादुर राई सरले पनि लेख्नुभएको छ यो कुराहरू। अनि ब्ल्याङ्क भर्सको कुरा आउँदै थियो, यो छोटोमा म सकिहाल्छु। ब्ल्याङ्क भर्स जस्तो उदाहरण किरण ठकुरी सरले लेख्नुभएको गीत छ, त्यो गीत हो एकछिन, त्यो एउटा गीत छ, हेर्नुहोस् है, हजुर, सहरभित्र, सहरभित्र के को हल्ला मेरो मायालु आउने बेलामा। अब सहरभित्र के को हल्ला, सहरभित्र के को हल्ला मेरो मायालु आउने बेलामा, सम्बन्धै छैन, सम्बन्ध केही पनि छैन। सहरभित्र के को हल्ला अर्कै छ, मेरो मायालु आउने बेला। एक्चुअलीमा के हो भने वास्तवमा तुकबन्दी छैन त्यहाँ, जहाँ तुकबन्दी हुँदैन, मिटर त छ, मात्रा छ, जुन मिटर भनिन्छ इङ्ग्लिसमा। अब तिनवटा छ, blank verse, free verse, formal verse, तिनवटा छ। अब त्यो ब्ल्याङ्क भर्स, त्यो फर्मल भर्स आयो, तुक्काबन्दी भएको, मात्रा पनि मिलेको, छन्दहरू मिलेको कविताहरू। गरिब भन्छौ सुखको म झै धनी, मिल्दैन संसारभरि कतै पनि, एकदम मात्रा मिलेको छ। गरिब भन्छौ सुखको म झै धनी, ठिक्क छ मिटर, मिल्दैन संसारभरि कतै पनि, त्यो मिटर बराबर छ, तुक्का पनि मिलेको छ, धनी र पनि मिलेको छ। यो फर्मल भर्स हो। पद्य सबै छोपथोप भएको, मात्रा भएको, छन्द भएको, अरू सबै भएको, भोको भरिया भारी बोका, भोकै बोकुन खर्पन ढोका, यो पनि फर्मल भर्समा आउँछ। त ब्ल्याङ्क भर्स चाहिँ के भयो भने त्यो अघि मिटर त आयो, सहरभित्र के को हल्ला मेरो मायालु आउने बेला, मिटर त मिलेको छ, मात्रा मिलेको छ, तर तुक्का मिलेको छैन। तर यसो हेर्दाखेरि सम्बन्ध छ जस्तो पनि लाग्छ। मेरो मायालु आउने बेलामा सहरमा हल्ला नभएको भए हुन्थ्यो, उसको दिमाग खलबलिन्छ है, त्यस्तो नभएको भए हुन्थ्यो भन्ने गीतमा भनेको ब्ल्याङ्क भर्स हो। अनि त्यस्तै मदन ओझा सरको अर्को गीत छ, त्यो गीत म त सत्य सत्य भन्छु, म त सत्य सत्य भन्छु, मेरो गल्तीमा यदि कसैले प्रेम दियो भने, यदि मेरो गल्तीमा कसैले प्रेम दियो भने म त सत्य सत्य, त्यो मात्रा पनि मिलेको छैन माथि टाइमिङ, अनि तुक्का पनि मिलेको छैन, केही पनि मिलेको छैन। यो चाहिँ भयो फ्री भर्स भयो। त्यो फर्मल भर्स पनि होइन, तुक्का सुक्का छन्द केही पनि छैन, अब ब्ल्याङ्क भर्स पनि होइन, किनभने ब्ल्याङ्क भर्स मिटर मिलेको हुन्छ, मात्रा मिलेको हुन्छ। यसमा मिटर पनि छैन, माथिको सानो छोटो छ, तल अलिक लामो छ, यो फ्री भर्स भयो, गद्य भयो पुरै, तर पनि मिठो गीत छ। त्यो गाउने विनोद साङजेन सरले गाउनुभयो, सरले लेख्नुभयो, सङ्गीत उहाँले नै भन्नुभएको साङजेन सर एकदमै राम्रो छ। त यी कुराहरूले गर्दाखेरि हाम्रो मदन सरकोमा मात्र होइन, अरू धेरैकोमा यसरी बुझ्न नसकिने चिजहरू हुन्छन्। अब यो ब्ल्याङ्क भर्स त धेरै लामो छ, यहाँ भन्न सकिँदैन। त्यसमा त्यो आयम्बिक पेन्टामिटर भन्ने हुन्छ, डाइमिटर भन्ने हुन्छ, ट्राइमिटर भन्ने हुन्छ, कति लामो त्यो हिसाबको हुन्छ, त्यो धेरै भिन्दै छुट्टै हो। तर मदन ओझा सरको कविता र गीतमा कति ठाउँमा चाहिँ बुझिँदैन त भन्ने जुन प्रश्नको सन्दर्भमा मैले भनेको, त्यसकोका लागि चाहिँ ब्ल्याङ्क भर्स र फ्री भर्स अनि फर्मल भर्स जुन छ, छन्दयुक्त कविताहरू, त्यहाँबाट रिक्त पद जुन भनियो ब्ल्याङ्क भर्स, मिटर मिलेको तर तुक्का नमिलेको, तर कहीँ चाहिँ मिटर पनि छैन तुक्का पनि छैन, फ्री भर्स गद्य हो। यो गद्यमा पहिला अब त्यहाँबाट आयो। यो गद्य कविताहरूको चलन, गद्य गीतहरू पनि आएको छन्। त्यस कारणले गर्दाखेरि चाहिँ त्यो बुझ्नको लागि यो कुराहरूमा जानुपर्छ, त्यो भर्स पढ्नु पऱ्यो, ब्ल्याङ्क भर्सहरू पढ्नु पऱ्यो, त्यस लाइनको नियमहरू अलिकति बुझ्न सक्यो भने चाहिँ मदन ओझा सरको नबुझिएका कविता र गीतहरू पनि बुझ्न सकिन्छ भन्ने मेरो एउटा व्यक्तिगत विचार हो है। र अब यसमा मेरो अन्त्यतिर आएँ। यो ग्रन्थमा एकदमै सधैँ अघि यहाँ बोलाउनु भएको थियो बहिनीले, चेतन खड्का सर, उहाँ पहिला हामी स्टुडेन्ट लाइफमा हुँदादेखि नै नाट्य क्षेत्रमा, चलचित्र क्षेत्रमा उहाँ बेजोड सफल अभिनय कलाकार हुनुहुन्छ। उहाँले नाटकहरूमा फिल्मको नायकको रोल गर्नुभयो, फिल्ममा नायकको रोल गर्नुभयो र उहाँ सधैँ खट्नुभयो। उहाँले भन्नुभयो मेरो नाम नभन्नुहोस् है, एकदमै म पर्दा पछाडि बस्छु, एकदमै म अगाडि आउँदिनँ। तर बहिनी हामी सबैले सल्लाह गरेर बोलायौँ। उहाँ ज्वाइँ हुनुहुन्छ चेतन खड्का, हाम्रो मदन ओझा सरको ज्वाइँ हुनुहुन्छ। उहाँले यो ग्रन्थको लागि एकदमै दिलो ज्यानले रात दिन खटेर यो तयार गर्न हामी सबैलाई सहयोग गर्नुभयो, कार्यक्रमको लागि पनि सहयोग गर्नुभयो। अनि यो अर्को पुस्तक छ बिर्सन नसकिने पलहरू, यो पनि उहाँले नै चेतन खड्का सर उहाँको ज्वाइँले, छोरा नै भनौँ, छोरा उहाँले नै यो किताब निकाल्नुपर्छ भनेर हुटुटी लाएर सरलाई किताब निकाल्न लाउनु भएको हो। तर यसमा के भन्न चाहन्छु भने बिर्सन नसकिने पल भनेको भनिएको छ, तर त्यो शीर्षकमा एउटा मात्रै अहिले हाम्रो आदरणीय सरले राखिदिनुहुन्छ यो माथि। तर अब यो कन्फ्युजन नहोस् वा सरबाट नछुटोस्, छुटी गयो भने भनेर बिर्सन नसकिने पल भनेर एउटा लेख छ, तर त्यो भित्र सरको आफूलाई मन परेको त्यो लेख्दाखेरि, त्यो कविताहरू लेख्दाखेरि बिर्सन नसकेको क्षणहरू, त्यो कविताहरूलाई बिर्सन नसकेको, त्यो लेखहरूलाई बिर्सन नसकेको कुराहरू भएको हुनाले त्यो किताबमा समेट्नु भएको छ सरले है। अनि अब यो विषयमा सरले हाम्रो आदरणीय कृष्णराज भण्डारी सरले राखिदिनु हुनेछ र मेरो यति नै छ यो विषयमा भन्नुपर्दा। र मलाई यो अभिनन्दन ग्रन्थसँग अब जोडिने अवसर दिनुभयो, यसको लागि मदन ओझा सर, सम्पूर्ण परिवारलाई, केबी नेपाली सर, सुकराज दियाली, डाक्टर आदरणीय सर सुकराज दियाली, हाम्रो बहिनी आउनुभएको छ सुमित्रा अविरल, कार्यक्रममा यसरी बोलाएर सामेल हुने मौका दिनुभयो, दुई शब्द राख्ने मौका दिनुभयो, यसको निम्ति हजुरहरू सबैलाई हार्दिक धन्यवाद।
अहिले हाम्रो नानी साहिल सिंह सुनवारले जुन प्रस्तुति गर्नेछ, हाम्रो मदन ओझा सरको शब्द अनि हाम्रा विनोद स्याङ्देन सरको सङ्गीत अनि स्वरमा म त सत्य सत्य भन्छु। यो गीत एकदमै कठिन र नानी भर्खरै भर्खरै अहिले जुन जिटिए आइडल चलिरहेको छ र सदर वानमा जिटिए आइडलको सदर वानमा नानी साहिल समष्टिको चाहिँ आइडल बनिसकेको छ। त्यस पश्चात मैले नानीलाई यो गीत म त सत्य सत्य भन्छु, यो गीत तिमीले गाउनु सक्छौ कि सक्दैनौ, यो कोसिस गर्ने भनेर भन्दाखेरि हजुर गुरुआमा म कोसिस गर्छु भने पश्चात नानीलाई मैले दुई पङ्क्ति चाहिँ यो गीत गाउनै पर्छ, किनभने यो गीतले नै हाम्रा मदन ओझा सरलाई शब्दकार भनेर परिचय गराएको हो र उहाँलाई यो गीतले नै मदन ओझा को जुन गीत लेखन छ त्यसको मापदण्ड पनि यसै गीतले तय गरेको हो भनेर मलाई मदन ओझा सरले पनि भनिसक्नु भएको थियो। र नानीलाई यो गीत एक स्थायी एक अन्तरा मात्रै यो नानीले यहाँ प्रस्तुत गर्नेछ।
म त सत्य
म त माइती भन्छु, उमेरले मभन्दा धेरै जेठो भए म चाहिँ दाजु नै भन्छु। आदरणीय सर मदन ओझाज्यूको परिचय राखिदिन हुनका निम्ति आदरणीय सर साहित्य अकादमी पुरस्कारले सम्मानित पुरस्कृत नाटककार श्रद्धेय सर नन्दा हाकिमज्यूलाई आफ्नो दुई शब्द राखिदिन हुन यस मञ्चमा आइदिन हुन सविनय टक्राउँदछौँ।
म मेरा साथी मदन ओझाजीको उहाँको चरित्र अनि साहित्यको प्रवृत्तिमाथि छोटो रूपमा बोल्न म भनेर यहाँ मलाई सम्मान गरी यहाँ उपस्थित गराउनु भएकोमा सबै हाम्रा यहाँ समितिका अनि विशेष एक अथक परिश्रमी साहित्यका महारथी श्रीमान केबी नेपालीज्यूलाई अभिवादन गर्दै उहाँको यो मदनजीको परिचय दिन मलाई गर्व लागेको थियो अनि लागिरहेछ, किनभने म उहाँको कलेजको एउटा सहोदर साथी पनि हुँ र उहाँलाई नजिकबाट मैले चिनेको पनि हुँ र हामी सँगसँगै प्राय कविता कथाहरू लेख्ने गर्थ्यौँ र उहाँको विषयमा छोटो बोलौँला भन्दै थिएँ, तर मलाई अघि एउटा कुरोमा अलिकति मेरो मतभेद हुन गयो। संसारमा मतभेद हुन्छ अनि यो प्रकृति नै डायलेक्टिक्स भएको हुनाले, द्वन्द्वात्मक भएको हुनाले द्वन्द्व हुन्छ र यो द्वन्द्वलाई स्वीकार पनि गर्नुपर्छ। अनि द्वन्द्वबाट नै हाम्रो विकास भएको छ। डार्विनको थ्योरी भनौँ, हेगलको थ्योरी भनौँ अथवा मार्क्सको थ्योरी भनौँ, द्वन्द्वबाट नै हाम्रो विकास भएको हुन्छ। र यहाँ मैले एउटा के यहाँ मैले लाग्यो भने मलाई भर्खरै दुई व्यक्ति महानुभावहरूको मुखारविन्दबाट कि मदनजी चाहिँ आयामिक आन्दोलनबाट प्रभावित भएको भनेर भन्नुभयो। यसमा मेरो अलिकति मतभेद छ। मदनजीको काव्यशैली जुन पहिले मैले रूपमा देखेको थिएँ आफ्नै प्रकारको, उहाँ अलिक बेग्लै भिन्न छ अनि डिफरेन्ट भन्ने कुरो चाहिँ अलिक क्याप्टिभेटिभ हुन्छ, अलिक आकर्षक हुन्छ, अलिक ब्युटिफुल हुन्छ। डिफरेन्टमा नै आजको साहित्यको विकास भएर गएको छ। कहाँ हामी आधुनिक कालमा अथवा क्लासिकल पिरियडमा हुँदाखेरि मोडर्न लिटरेचर आयो, त्यो क्लासिकलभन्दा भिन्नै हो। क्लासिकलभन्दा पनि यता आउँदाखेरि फेरि उत्तर आधुनिकताको कुरा आयो, पोस्ट मोडर्निजमको। अहिले त उत्तर आधुनिकता भएको छ, त्यो एकदम भिन्दै छ। र यसरी विकासको क्रममा मदनजीको कविता पहिला नै भिन्दै थियो। उहाँको अघि एकजना भाइले भन्नुभयो, रसाइलीजीले, त्यो ब्ल्याङ्क भर्सको कुरा गर्नुभयो, फ्री भर्सको कुरा गर्नुभयो, रिदमिक को कुरा गर्नुभयो, यो हो पक्का हो। उहाँ पहिलादेखि नै भिन्दै आउनभन्दा उहाँको त्यो प्रयास, त्यो उसको शैली अलरेडी स्थापित भएको थियो। त्यसैले ऊ अरूभन्दा भिन्दै र आकर्षक पनि थियो। उहाँको हामीले देख्दामा हामीलाई उहाँलाई अलिक नक्कले नक्कले लाग्थ्यो, तर उहाँ नक्कले त होइन, उहाँको जन्मजात एउटा डिस्पोजिसन हुन्छ, उसको जन्मजात पाएको जुन चाहिँ एउटा चरित्र हुन्छ। गुड लुकिङ मान्छे, उसले सालो लुगा लाउँदामा नक्कले नै देख्नु स्वाभाविक हो। र आयामिक आन्दोलन किन भएन भन्दाखेरि चाहिँ आयामिक आन्दोलनमा को कवितामा हामी पुराना पुराण मिथका प्रतीकहरू प्रशस्त मात्रामा देख्छौँ। अनि यो भएको थियो। वेस्टल्यान्ड एउटा प्रथम विश्वयुद्ध पछाडिको जुन चाहिँ युरोपको सामाजिक स्थिति जुन डाउनडोल थियो, मानिसको भुखमरी, मानिसको अस्तित्वको सङ्कट, मानिसको त्यो बिचल्ने अवस्था, हाम्रो टी.एस. इलियट त लन्डनमा त हिटलरले यति विघ्न बम फ्याँके, यति विघ्न ध्वस्त गरे कि त्यति बेला चर्चिल धन्न एउटा will power भएको मान्छेले भएको हुनाले मात्र त्यो लन्डन अलिकति फेरि पुनर्जागरणको अवस्थामा आएको र वेस्टल्यान्डमा त्यो प्रभाव छ। आज वेस्टल्यान्ड छापिएको पुरा यो 2025मा 100 वर्ष पुग्छ। 1925मा उहाँले यो वेस्टल्यान्ड छापेको र त्यसमा ग्रिक, मुस्लिम, क्रिस्चियन, हिन्दू मिथहरूको प्रशस्त मात्रामा उहाँले क्यारेक्टरहरूको सिम्बोल हालेको छ। त्यो होलोम्यान भन्नेमा त उहाँले ओम शान्ति ओम शान्ति भनेर लास्टमा कविता उसले एन्ड गरेको छ। र उसकोमा जुन र क्लिष्ट छ, क्लिष्ट भयो युरोपियन रिडरहरूलाई पनि कहाँ त्यो के अरे ग्रिकको त उहाँले बुझ्यो होला, कहाँ त्यो कुरानको, कहाँ हिन्दू मिथको क्यारेक्टरहरू ल एकदम छासमिस भएर क्लिष्ट भएर हाल्दाखेरि चाहिँ युरोपियनहरूमा पनि क्रिटिसिजम आयो। टी.एस. इलियटलाई बहुत क्रिटिसिजम आयो, यो के लेखेको उसले, सर्वसाधारणले त बुझेकै छैन, यो बुझ्दै बुझेन, एउटा कम्युनिकेटै गर्दैन। त्यसले गर्दाखेरि त्यो प्रभाव जहाँ जहाँ इङ्ग्लिस स्पिकिङ देश छ, इङ्ग्लिस स्पिकिङ सोसाइटी छ, त्यहाँ चाहिँ टी.एस. इलियटको ठुलो प्रभाव भयो। हाम्रो यता आइबी सर अध्येता भएको मान्छे, अध्ययनशील विद्वान मान्छे, उहाँले अब साहित्यमा यो पनि लेख्नुपर्छ भन्ने हेतुमा त्यो आयामिक आन्दोलन लेख्यो, गर्न थालेको। अनि यस्तो आन्दोलन साहित्यमा जरुरी छ। बेला बेला यो आन्दोलन बिना चेन्जहरू आउँदैन, तर यसलाई स्वीकार्नु नस्वीकार्नुमा जनताको त्यो एउटा उसको इच्छा हो। किनभने डेमोक्रेटिक राइटमा यो मलाई मन परेन, यो मलाई मन पऱ्यो भन्ने सबैलाई अधिकार छ, त्यो क्रिटिसिजम पनि भयो। तर पनि त्यस आन्दोलनले फर्ममा चाहिँ निकै चेन्ज ल्याएको हो नेपाली साहित्यमा। फर्ममा, कन्टेन्टमा नभए पनि। कन्टेन्टमा हाम्रो यो इन्डिजिनियस चिजहरू थिएन, हाम्रो स्थानिक चिजहरू त्यहाँ गायब थियो। खालि ग्रिकको मिथोलोजीहरू जो कहिले नसुनेकोहरू, कहाँको मिथोलोजीको कुराहरूको क्यारेक्टरहरू त्यहाँ हुँदाखेरि चाहिँ अलिक क्रिटिसिजम भयो र त्यो हामी मदन ओझाको कवितामा पाउँदै पाउँदैनौँ। मिथको कुनै क्यारेक्टर त्यहाँ हामीले देख्दैनौँ, त्यो क्लिष्टता छँदै छैन। र कसरी चाहिँ भन्छु उसलाई चाहिँ आयामिक आन्दोलनको प्रभाव भयो भने यसमा चाहिँ मेरो अलिक कन्ट्राडिक्सन भएको छ। र अब डायलेक्टिक्स भन्ने कुरा मैले अघि भने फेरि डायलेक्टिक्स, मेटेरियल डायलेक्टिक्स कुरा गर्दा यो चाहिँ कम्युनिस्ट हो भन्नु थालिहाल्छ यहाँ, यस्तो क्रिटिसिजम पनि छ। तर डायलेक्टिक्ससित तर्सिने कुरै छैन नि त, यो त प्रकृतिमा छ, डार्विनको थ्योरीमा थियो, यो टाइम स्पेसको जुन चाहिँ रिलेटिभिटीमा त्यसमा छ डायलेक्टिक्स, एटममा छ। एटम भन्दाखेरि जस्तै बिन्दुमा अङ्ग्रेजीमा त्यो साइन्समा भन्छ नि, point has no dimension but it has magnitude. पोइन्टको dimension हुँदैन तर यसको ऊ चाहिँ छ, अस्तित्व भनौँ अथवा यसको घनत्व चाहिँ छ। अन्त त्यो डाइमेन्सन बिनाको पनि चिज त रहेछ नि हजुर। अनि यस सम्बन्धमा टाइमको चाहिँ के डाइमेन्सन भन्ने कुरामा चाहिँ साइन्टिस्टहरूले घोलेर यो चाहिँ फोर्थ डाइमेन्सन हो। अहिले त थर्ड डाइमेन्सनदेखि कहाँ पुग्यो, टाइमलाई फोर्थ डाइमेन्सन भन्छ। एउटा वस्तुलाई जस्तै अघि भन्नुभयो उचाइ, लम्बाइ र गहिराइ, यो चाहिँ वस्तुको तिनवटा डाइमेन्सन हुन्छ। त्यो चिजलाई हाम्रा श्रद्धेय स्वर्गीय सर इन्द्रबहादुर राईले त्यो हाम्रो समाजमा चिनाउन खोज्यो। तर त्योभन्दा अहिले चाहिँ टाइम पनि एउटा डाइमेन्सन हो। टाइमले नै डिटर्मिन गर्छ हरेक चिज, त्यो वस्तु आफैमा केही पनि होइन। टाइममा हुनु पनि साधारण जीवनमा हामी टाइममा आउनु पर्यो, टाइममा जानु पर्यो, टाइममा नानीहरू हुर्किनु पर्यो, टाइममा उसको एजुकेसन हुनु पर्यो, रेल पढाउनु टाइममा जानु पर्यो। यो साधारण सामान्य हाम्रो दैनन्दिनको जीवनमा पनि टाइमको यति साह्रो एउटा डोमेन छ क्या, यसको एउटा प्रभुत्व, यसको ऊ छ, पहुँच छ। र टाइमलाई पनि डाइमेन्सनको रूपमा लियो।
र यो डायलेक्टिक मेटेरियलिजममा म के भन्न चाहन्छु भने यो एउटा भनिएको छ कि dialectical philosophy nothing absolute होइन यो, अनि यो सेक्रेड भनेको पवित्र पनि होइन यो, अनि यो फाइनल पनि होइन। The philosophy dialectics is not final, absolute, sacred, but it reveals the transitional character in everything, in every time. Transitional पिरियडको जुन डायलेक्टिक्स हुन्छ त्यो सधैँभरि छ संसारमा, तर यो एकदमै एब्सोल्युट पूर्ण होइन, यो फाइनल पनि होइन, यो सेक्रेड पनि होइन, पवित्र पनि होइन। यो डायलेक्टिक्स भन्ने चलिरहन्छ। त्यसले गर्दा चाहिँ ओझाजीकोमा पहिला नै उसको आफ्नै शैलीको एउटा डायलेक्टिकल चिज त्यहाँ हामी पाउँथ्यौँ। त्यसबाहेक अन्य कविहरूमा पनि हामी पाउँथ्यौँ, तर खोजी निकाल्नु पर्यो, क्रिटिक्सको काम हो। म त I am not the critics, तर पनि कोही कोही बेला I try my best to detect what is what, त्यो कोही कोही बेला म गर्छु कोही बेला। तर क्रिटिक्सहरूले यो कुराहरू पनि बडो जोखिम, मतलब जोखिमै उठाएर भनौँ गर्नुपर्छ। क्रिटिसिजम is must, criticism हुनुपर्छ। र यो कुरोमा चाहिँ मैले आज यहाँहरूलाई भनेँ। अनि कवि हाम्रा ओझाजीको अघि गीत र कवितामा पनि के पनि के भन्ने कुराहरू पनि आयो। कविता र गीत डिफरेन्ट चिज हो, तर सोर्स एउटै हो। जस्तो कि पानी जब बग्दै आउँछ त्यो नदी हुन्छ, तर त्यो नदी चाहिँ गीत जस्तो हो, त्यसमा कलकल आवाज जुन चाहिँ छ। तर पानी जब बाफ भएर उडेर जान्छ त्यो चाहिँ कविता हुन्छ, भावना उडेर जान्छ। सोर्स एउटै हो। र कविता र गीतको कोही बेला आफै कवि आफै गीतकार भन्दा कोही बेला त्यस्तो के के हुन्छ त्यो स्वाभाविक हो। र मलाई यहाँ ऊ पनि आइपुग्यो लेटर वार्निङ। र हजुर, र म के भन्दै थिएँ भने उहाँको तिनवटा कविताको म अलिकति छोटकरी दिन्छु। जस्तै गीत स्पर्श कथाको आँखामा छेलिँदै व्यथा बल्झन्छ, यो एउटा स्टाइल थियो उहाँकोमा। शीर्षक आफै एउटा मृदु एउटा म्युजिकल एउटा त्यहाँ टोन थियो क्या हजुर, त्यो नै कविता हुन्थ्यो। अब यस्तो हामी त कविता लेख्दा के कोही बेला के लेख्छ, एउटा खाँबाको कविता, एउटा नदीको कविता, बादल आइरहेछ त्यति मात्रै। उहाँको हेर्नुहोस् कविता नै कति लामो, गीत स्पर्श कथाको आँखामा छेलिँदै व्यथा बल्झन्छ, यो आफ्नो उसको स्टाइल थियो आफ्नो। त्यसैले हामीलाई आकर्षण गर्छ। उहाँले यो कवितामा एउटा कुरा पनि लेखिएको छ तल, म जम्मै पढ्दिनँ, अब टाइम पनि भएछ। सानो उद्गार र प्रार्थनाको असफल अभिव्यक्तिमा म र अरूको हिसाब बेग्ला बेग्लै होला। यहाँ बेग्ला बेग्लै होलाको मतलब नै उसकोमा त्यो साइकोलोजिकल इनर उसको उमा बेग्लै हुने परिस्थिति थियो भन्नेमा चाहिँ म क्रिटिक भए चाहिँ यसरी गर्ने थिएँ जस्तो मलाई लाग्थ्यो। बेग्ला त्यो अनकन्सियसली त्यो बेग्ला बेग्लै म अरूको हिसाब बेग्ला बेग्लै होला किन आयो त्यो शब्द, अलिकति डिफ्रेन्ट हुनु चाहेको थियो उहाँले। त्यो एउटा म छोटकरी भन्दैछु। अब अर्को यो मेरो गीत कविता फुलका अर्थमा, यो एउटा हो। फेरि म काव्यमय प्रगतिका सृष्टिको नौ नौ जीवन बोकेर सारा कल्पना लिएर आज यसरी तिम्रो घात प्रतिघात जागृत भई अचेलमा उहाँले फुलस्टप लगाएको छ। यो प्रिन्टिङ मिस्टेक हो। यहाँ अचेलमा कोमा भएकोमा राम्रो लाग्थ्यो जस्तो मलाई लाग्छ। यो डिटेलमा किन गयो भने हरेक सिम्बलको ल्याङ्ग्वेज पनि सिम्बल हो। यो semicolon, comma, exclamatory, question mark यो त्यसै बनाएको होइन, यो कहाँ हाल्नुपर्छ कहाँ, त्यसले अर्थ अर्कै गरिदिन्छ फेरि। यहाँ मलाई चाहिँ त्यो नलगाएको भए पनि हुन्थ्यो भन्ने मलाई लागेको थियो हजुर अचेल, किनभने तल त्यसैलाई कन्टिन्यू क्वेसन मतलब लाइन के छ भने भइ अचेल आज यसरी तिम्रो घात आपसमा हृदयको कुरा भन्न नसक्ने भएको छु। उफ यो जुनी कहिले घाम कहिले पानी यस्तै छ, यो जुनी यथावत म मान्छु यसको निराधार स्वार्थ जिन्दगीलाई के भन्नु कहीँ गरिबले सत्य जित पाउन सक्दैन, कहीँ धनीले झुटो बोल्न लाज मान्दैन। यहाँ बडो यसमा चाहिँ प्रगतिवादी विचार छ, बडो मिठो छ यो क्या। कहीँ गरिबले सत्य जित पाउन सक्दैनन्, कहीँ धनीले झुटो बोल्न लाज मान्दैनन्। र यो उहाँको गीत म त सत्य सत्य भन्छुकै एउटा अर्को पाठ जस्तो लाग्छ। यो सत्यमा त उहाँको यो एउटा धारमा थिएछ, यो अलिक प्रगतिशील विचार जस्तो लाग्छ। अब अर्को यो पनि लामो छ शीर्षक हेर्नु, जता हेऱ्यौ उतै धुलो स्नेह र श्रद्धा माया पाउन गाह्रो छ भन्ने पनि छ। र यी सब कुराहरू मैले अब समय भएकोले गर्दा ज्यादा भन्दैन। एउटा मलाई बोल्दा बोल्दै सलमान यो के अरे खुर्सिद, सलमान खुर्सिदको एउटा याद आयो क्या हजुर। त्यो चाहिँ के भन्दाखेरि, poem cannot stop a bullet, novel cannot defuse a bomb, but we are not helpless. We can sing the truth and name the liars. कविता साहित्यको त्यति साह्रो पावर हुन्छ। We can sing the truth, we name the liars. झुटोहरू हामी औँला ठडाएर हामी देखाउन सक्छौँ। कविताको त्यति डरलाग्दो पावर हुन्छ। र हाम्रा ओझादिनमा धेरै ठाउँ छ, मैले आज लिएर आएको थिएँ, समयको उसले गर्दा त्यो मैले भन्न सकिनँ। अनि एउटा कुरो चाहिँ मैले भन्नैपर्छ होला, पहिला प्लेटोको जमानामा कविहरू चाहिँ निकृष्ट होइन, निरर्थक सम्झिन्थ्यो प्लेटोले। किनभने प्लेटोको जमानामा त्यो एथेन्स र ग्रिकको झगडा हुँदा उनीहरूलाई खालि वरियरहरू, उहाँको मिथमा पनि वरियरकै हिरोहरू छ, डरलाग्दो डरलाग्दो हिरोहरू है, टाइटानिकदेखि लिएर त्यो के अरे हामी उहिले बाइस्कोप हेर्थ्यौँ, त्यो सबै ग्रिकको हिरो छ। र कविहरू चाहिँ बिना मिच्चाको कुरा गरेर हाम्रो युवाहरूलाई चाहिँ कमजोर बनाउँछ भनेर चाहिँ उसले प्लेटोले के भन्यो भने यिनीहरूको चाहिँ इमिटेसन अफ इमिटेसन हो यो साहित्य के केहरू लेख्ने इमिटेसन अफ इमिटेसन। किन भन्दाखेरि निरर्थक यो यस्तो आर्ट चाहिँ इमिटेसनको पनि इमिटेसन। कसको इमिटेसन? उहाँहरूको चाहिँ विशुद्ध आइडिया भन्ने एउटा ब्रह्म लोक जस्तै हाम्रो हिन्दूमा छ, ब्रह्म एउटा ऊ छ, त्यसले चाहिँ प्रकृति बनाए। प्रकृति बनाउँदाखेरि त्यो एउटा इमिटेसन भयो, त्यो आइडियाज हो, त्यो भगवान्को एउटा भनौँ अब भगवान्को एउटा रूप चाहिँ आइडियाज, उसको चाहिँ इमिटेसन भएर प्रकृति भयो, त्यो एउटा इमिटेसन। त्यही प्रकृतिको इमिटेसन गरेर कविता लेख्न चाहिँ थोत्रै मान्छे यिनीहरू भनेर झन्डै प्लेटो के अरे हाम्रो प्लेटोको त्यो थियो। त त्यही हाँसमा हामी लेखकहरू पर्छौँ है फेरि। तर ग्रिकमा चाहिँ अघि मैले भने डायलेक्टिक्स विरोध जतायो उसले, होइन इमिटेसन होइन, इमिटेसन नाजा जरुर हो, तर यो एउटा नयाँ क्रिएसन हो, it is a new creation also, यो नयाँ ऊ पनि हो, नयाँ प्रकारको उसले पेस गर्दैछ मानिसहरूको एउटा मनोरञ्जनसहित एउटा उत्साह, एउटा जीवनको पाखा देखाउनु, आयनै भनौँ, आयन देखाउनुको लागि उसले यो गर्दैछ। र यो त्यति साह्रो निकृष्ट निरर्थक छैन, यो एउटा रिच एउटा कल्चर एउटा उपज हो भनेर उसकै शिष्य एरिस्टोटलले भने। ग्रिकतिर चाहिँ युरोपतिर चाहिँ गुरुको कुराहरू मानेर मजाको कुराहरू थप्थ्यो। यहाँ चाहिँ अहिले हाम्रो हातमा के छ भने सनातनहरूमा चाहिँ के भन्यो भने यो देश गयो भनिहाल्छ। हाम्रो छैन, यो कुनै छैन, परम्परा छैन, कल्चरै छैन हाम्रो। यही कारण लथालिङ्ग छ अहिले हाम्रो स्थिति भारतको। हाम्रो भारतसितै हाम्रो नेपालीको अवस्था पनि खराब छ अहिले, हामीले विदेशी गर्नै पाउँदैनौँ। त्यसले गर्दा यति भन्दै यो धेरै कुरा भन्न पाइनँ र मैले यति नै भन्दै।